भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। आम आदमी पार्टीको मुख्यालयमा आइतबार कार्यकर्तालाई सम्बोधन गर्दै मुख्यमन्त्री केजरीवालले 2 दिनपछि पदबाट राजीनामा दिने घोषणा गर्नुभयो। मदिरा नीतिमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा जेल बसेर धरोटीमा रिहा हुनुभएको 2 दिनपछि केजरीवालले मुख्यमन्त्रीबाट राजीनामाको घोषणा गर्नुभएको हो। भारतीय सर्वोच्च अदालतको आदेशबाट उहाँ भदौ 28 गते 10 लाख रुपियाँ धरोटीमा छुट्नु भएको थियो। जनताले जबसम्म आफूलाई पदमा बस भन्दैनन् तबसम्म मुख्यमन्त्रीको कुर्सीमा नबस्ने केजरीवालले बताउनुभयो। जनताले आफ्नो फैसला नसुनाउँदासम्म आफू मुख्यमन्त्रीको कुर्सीमा नबस्ने उहाँले बताउनुभयो। प्रतिशोध साधेर आफूलाई जेल राखेको भन्दै उहाँले जेलमा बस्दा आफ्नो हौसला 100 गुणा बढेको बताउनुभयो। चुनावमा अत्याधिक मत दिन आग्रह गर्दै उहाँले चुनावपछि फेरि मुख्यमन्त्रीको कुर्सीमा बस्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले तत्काल चुनाव गराउन समेत आग्रह गर्नुभयो। आफूसँगै दिल्ली सरकारको उप मुख्यमन्त्री रहनुभएका मनिष सिसोदिया पनि जनताको अदालतमा जाने केजरीवालले बताउनुभयो। दिल्लीमा जबसम्म चुनाव हुन्न तबसम्म आम आदमीबाटै अर्को व्यक्तिलाई मुख्यमन्त्री बनाउने पनि उहाँले बताउनुभयो।